पुन्टु।
ल अहिलेसम्म कोही आएको रहन्छ। कमलालाई फोन गर्नु पर्यो एकचोटि।
हेलो।
होइन, के भएको त? अहिलेसम्म आएकी छैनस्। झन् तँलाई मैले चाँडै आइज भनेको होइन? कहाँ छेस् त?
ह्या निर्जला, नरिसा न भनेको, म आइहाल्छु नि।
आइहाले रे? होइन त छस् चाहिँ कहाँ भन् त?
म घरमै छु के, त 5 मिनट कुर्दै गर, आइहाले।
भनेपछि महारानी अहिलेसम्म घरमै हुनुहुन्छ होइन त? हेर, आज वर्षमा एकचोटि आउने नारीहरूको महान पर्व तिजको दर खाने दिन हो। आज साथी सङ्गी जम्मा भएर टन्न खाएर रमाइलो गर्ने दिन हो। के उहिलेको मदनको मुना जस्तै बनेर बुढाको कट्टु धुँदै बसेको छस् हँ?
छ्या, बोल्न पाए भन्दामा जे पाए त्यही नबोल्न। घरको धारामा पानी नआएर बुढा कुवामा पानी लिन जानुभएको छ। बुढा आउने बित्तिकै म आइहालेँ के, त नरिसा न। ल के ल, आइहालेँ, फोन राख। ती बुढा उति बेला पानी लिन गएका अहिलेसम्म आएको छैनन्। होइन, एक गाग्री पानी लिन पनि यत्रो टाइम लाग्छ र। नरो नरो सानो नरो, होइन हेर त, होइन हेर त। होइन ए बुढा, तिमीलाई एक गाग्री पानी ल्याउन पनि यत्रो समय लाग्छ? झन् मैले तिमीलाई अघि नै भनेको होइन, आज साथीहरूसँग दरखान जाने हो भनेर। कि म आज दरखान जान्छु भनेर ढिला गरेका हौ?
कमला, आज हाम्रो धारा मात्रै पानी नआएको होइन नि, गाउँले सबैको धारामा पानी आएको छ नि। त्यसैले गाउँले सबैजना कुवामा पानी लिन जानुभएको रहेछ। पालो कुर्दा कुर्दै ढिलो भयो। अनि कमला, तिमीलाई दर खान कति समय लाग्छ नि?
कति लाग्ने हो र, दिनभरि लाग्छ। अब साथीभाइसँग भेटेपछि रमाइलो गर्नै पर्यो, खानै पर्यो, गफसफ गर्नै पर्यो, अनि ढिलो हुँदैन त?
दिनभरि? अनि छोरी पनि उतै लिएर जान्छौ?
किन उता लाने नि? छोरछोरीलाई आमाले मात्रै हेर्नुपर्छ भनेर केमा लेखेको छ? कहिलेकाहीँ त बाउले पनि त हेरे हुन्छ क्यारे। आज छोरी तिमीले हेर, मेरो मात्र छोरी हो र तिम्रो पनि त छोरी हो नि। आज एक दिन छोरी हेर्दैमा तिमी मर्दैनौ क्यारे?
हे तेरिका, अलि कुरा बुझ्ने गर न। बरु तिमीलाई दर खान के के सामान चाहिन्छ सबै सामान घरमै ल्याइदिन्छु म। घरमै दर खाएर रमाइलो गरे हुँदैन?
हुँदैन पर्दैन घरमा दरखानालाई। दरखाने भनेको साथीहरूसँग हो। लौ छोरी रोइरहेकी छ, यही दुध खाएर घुलाउ। अनि सुन, भरे आउँदा ढिलो हुन्छ नि फेरि।
कमला, ओहो, मेरो छोरी रहेछ त।
कुखुरा पनि पोलेर रेडी भइसक्यो, तिनीहरू अझै आउँदैन त रेखा।
अब आउँछ होला नि।
खै कहिले कहिले।
ल यिनीहरू त यहाँ पो रहेछन् त, उहाँ माथि कुरे कुरे हामी।
अनि यहाँ यत्रो काम भ्याइसक्यो यिनीहरूले त।
त्यही त के, हेर त सबै पोलेर नि भइसक्यो। खाम खाम खाम।
ल ल ल भइगयो आइगयो।
आइगयो।
यतै बस्छौँ बस्छौँ।
कतै बस्न। आज त पार्टी गर्नुपर्छ है साथी हो।
पुऱ्याउनु तिमीहरू।
हाला हाला यसमा हाला।
तिजमा त रमाइलो हुने भयो।
अनि तिज भनेको रमाइलो गर्नलाई होइन त। अनि
त्यही त के।
त्यही त भने।
ल
अनि तिमीहरू चाहिँ आउनु किन ढिला गरे नि?
हामी त माथि कुरेको कुरै गरेको नि। ल खाऊ खाऊ केटीहरू खाऊ।
यिनीहरूले त आफ्नो लागि त हालिसकेका यार। ल केटी हो त्यस गर। तिज भनेको यस्तो पो हुनुपर्छ त है।
त्यही त,
दर खाने भनेको यसरी हो, बुझ्यो केटी हो?
कडा छ त यार,
त्यहाँ हेर कुखुरा पनि पाकिसक्यो, कुखुरा पनि
त्यो पनि खानुपर्छ है अहिले।
त्यो पनि खानुपर्छ, यो पनि खानुपर्छ।
खानुपर्छ।
ल खाऊ खाऊ। मेरो बुढाले त अझ घरमै बसेर दर खानुपर्छ अरे। घरमा बसेर नि कसैले दर खान्छ त? यसरी पो खाने भनेको। अहिलेको जमानामा बुढाले भनेको कसैले मान्ने होइन।
मान्दिनँ म त भने मान्दिनँ, तिमीहरू पनि कसैले नमानौ केटीहरू। यसरी बाहिर आएर रमाइलो गरे पो रमाइलो हुन्छ। घरमा दुईजना बुढाबुढी मात्रै बसेर रमाइलो हुन्छ?
त्यही त, कसले गर्छ आजकलको जमानामा घरमा?
वाउ, त्यो पनि पाक्यो होला जा त।
एकछिन पक म बाहिर हेरेर आउँछु है त।
ल आज त खुब रमाइलो भयो है।
एकदम रमाइलो।
कति धुवा बनायो कि के यसले फेरि राम्रोसँग
आगै बल्दैन त के गरौँ त मैले?
खान
ए भयो, छोडे त्यो बल्दैन।
ए बल्दैन आगो सागो म पक्दिनँ।
आइज यहाँ, यति छँदैछ यहीँ रमाइलो गर्ने, आइज। आज त बब्बाल दामी हो केटी हो है। वर्ष दिनमा आउने तिजले पनि यति रमाइलो दिँदो रहेछ। ओइ प्यारी, दर खान जान्छु भन्दा तेरो पहिले गाली गरेन?
ल किन गाली नगर्नु नि, कम्ता गाली गरेको थिएँ। घरको कुरा सम्झ्यो भने मनै दुखेर आउँछ। साथीहरू तिमीहरू मेरो कथा व्यथा सुन्छौ?
कस्तो कथा हौ, सुना न, सुन्छौँ।
सुनाउनु पर्छ मात्रै भनेर भएन क्या, बरु यसको कथा व्यथा के हो सुनिहालौँ न भन्।
ओइ प्यारी, तेरो कहानी सुना त, सुनौँ।
ल तिमीहरू मेरो कथा सुन्न चाहन्छौ होइन? ल सुन। यो बुढो कहाँ गएछन्? मलाई सुनको सिक्री बनाएर ल्याइदिन्छु भन्थे यसपालि छैन, अहिलेसम्म आएको छैन। आज दर खान हिँडेको साथीहरू झपक्क भएर हिँड्यो होला, आफू चाहिँ एउटा तिर लिनु त्यसलाई घर त आउनु मैले चाहेको छु, यहीँ कुरेर बस्छु। तिनी कतिखेरसम्म नआउँदो रहेछ हेर्छु म पनि, नआउन्जेल यहीँ कुरेर बस्छु।
बुढी, के भयो तिमीलाई? किन यसरी टोलाएर बसिरहेकी?
के हुनु नि, तिज आउनै लागिसक्यो। यसपालिको तिजमा दुई दुई तोलाको सिक्री बनाइदिन्छु भने खोइ के बिर्सिनु भयो तपाईँले?
किनिदिने त भनेको नि बुढी, तर के गर्नु, कहीँबाट पैसा आएन। नआत्त्यौ न, बिस्तारै किनौला नि।
यत्रो तिजमा पनि सुनको सिक्री लाउनु नपाई के मरेपछि लाउनु? मलाई अरू कुरा के पनि थाहा छैन, जसरी भए नि मलाई सिक्री चाहिन्छ।
होइन कि तिमी बच्चा हो, दुई दुई तोलाको सिक्री 2000मा त आउँदैन होला। भन्ने बित्तिकै ल्याउनको लागि घरको स्थिति के छ कसो छ तिमीले बुझ्नु पर्दैन?
ए तिम्रो घरको सबै समस्या मैले नै बुझ्नुपर्ने? मेरो पनि इच्छा चाहना हुन्छन्, के म तिमीहरूको नोकर हो र? लुगा धुनलाई, भाँडा माझ्नलाई, दुनियाँ काम गर्नलाई?
होइन है बुढी, तिमीले यो कस्तो कुरा गरे कि आफ्नै घरको काम गर्दा नि कोही नोकर हुन्छ र? फेरि म पनि दिनभरि केही काम गरिरहेकै छु, दिनभरि अफिस गएर काम गरिरहेकै छु, जति गर्दा पनि पुग्दैन त म के गरौँ? कमसेकम मेरो कुरा बुझ्ने कोसिस गर न बुढी।
बुझ्दिनँ म कसैको कुरा सुन। तिम्रो घर रात दिन भाँडा माझेर बस्न सक्दैन। आज दर खाने कार्यक्रम छ, गएँ, तिम्रो सिक्री चाहिँ चाहिँदैन।
मेरो कथा। अब निर्जला तेरो सुन।
मेरो पनि त्यही पीडादायक कहानी त हो नि यार।
ओइ, पीडादायक कहानी मात्र भनेर भएन, तेरो पुरै कहानी सुना। म छैन, तेरो साथी छैन, मरिसकी? छिटो भन्। सम्झी तेरो कहानीहरू सबै म सुन्छु। के के हो?
ल सुन मेरो कहानी।
मेरी बुढीलाई आज कति राम्रो देखिएको, साँच्चीकै तिमी स्वर्गकी परी जस्तै देखिएकी छौ।
ह्या छोड्नुहोस्, धेरै फुर्काउनु पर्दैन।
लौ, किन फुर्काउने र मैले तिमीलाई? तिमी छौ नै त्यस्तै। आज त झन् चन्द्रमा चाहिँ धपक्क बलेकी छौ।
भने त धेरै चेपारो नघस भनेर, मलाई चेपारो घसेको मन पर्दैन।
होइन, के भएको होला मेरी बुढीलाई? सधैँ यसरी नै ढोस्किरहन्छ। हे भगवान, कहिले आउने होला यसको बुद्धि?
के टुवा परेको नि, के भयो फेरि?
केही पनि भएको छैन बुढी, आज दर खाने दिन, तिमी यसरी नरिसाउ न। अब यो चाडको दिनमा त सबै घर परिवारसँगै बसेर रमाइलो गर्दै दर खान पाए पो बल्ल सबै खुसी हुन्थे। ल अब तिमी बस्दै गर, म बजारमा गएर दर खानालाई चाहिने दुध, दही, केरा, फलफुल के के चाहिन्छ सबै लिएर आउँछु।
परेको छैन तिम्रो घर दरसर खानालाई। तिज भनेको नारीको हो, म साथीहरूसँग बाहिरै दर खान्छु।
हो, म मान्छु तिज भनेको नारीहरूको लागि हो। अब यो तिज नारीहरूको लागि हो भन्दैमा घरभन्दा बाहिर गएर दुनियाँ साथीहरू भेला भएर जाँड खाएर मनाउनु पर्छ भन्ने कुनै शास्त्रमा लेखेको छ र?
शास्त्रमा लेखे पनि नलेखे पनि म साथीहरूसँग बाहिरै दर खाने हो। हिजो पैसा निकालेर ल्याऊ भन्दा ल्याएनछौ, खैदेऊ एटिएम, म आफै निकाल्छु।
किन चाहियो एटिएम? म जान लागेको बजार।
छिटो ल्याऊ।
ए एटिएम लिएर के गर्ने तिमीले भनेको के?
पैसा निकाल्ने साथीहरूसँग दर खाने थाहा छैन?
अब म बजार गएर पैसा निकालेर सामान लिएर आउला भनेको, एटिएम लिएर गएँ। अब कति पैसा निकाल्ने हो के भन्नु यार, जहिले यस्तै गर्छ यो बुढीले।
ल साथी हो, यसपालिको दर त बब्बाल रमाइलो गरेर खाइयो। तिज पनि यस्तै रमाइलो गर्नुपर्छ है।
ल ल भइहाल्छ नि, यहीँ आएर यसरी नै रमाइलो गर्नुपर्छ। तिमीहरूका बुढाले मजा गर्लान् है, आउनुपर्छ है। ल एकछिन उठेर नाचौँ अनि जाउँ। धेरै लागेको छ के हो? ओइ नाच।
Today people can use smartphones and go. Today people can use smartphones to play games. The first computer are very big. They were the size of a computer. को आएछ? को हो के? खोलेर आउनु पर्यो। को हो? अबे तिमी यति राति के गर्न आयौ?
कमला, तिमीसँग एउटा इमर्जेन्सी काम छ क्या?
कस्तो इमर्जेन्सी हो र? भोलि घरमा तिमी जाऊ, बाबाले थाहा पायो भने मार्छन्।
यहाँ थाहा पाउनु कि एकैछिन इमर्जेन्सी काम छ, एकैछिन कुरा गर्छु, जान्छु कि।
ए भगवान्, ल छिटो आऊ, छिटो आऊ, छिटो। के इमर्जेन्सी हो भन त?
हेर न कमला, मेरो घरमा बिहे गरिदिने कुरा फिक्स भइसक्यो। भोलि नै बाबाले केटी लिन जानुपर्छ भन्नुभएको छ। तर कमला, म तिमी बाहेक अरू कसैसँग पनि बिहे गर्न सक्दिनँ।
ला हो र, अब के गर्ने त?
कमला, हामी आजै भागेर बिहे गरौँ न।
आजै भाग्ने? बाबाले थाहा पायो भने के भन्नुहुन्छ?
त्यसो नभन कमला, तिमीलाई बाबा आमा प्यारो कि म प्यारो भन त?
मलाई त तिमी नै प्यारो नि।
कमला, मलाई अरू कुरा केही थाहा छैन। यदि तिमी आज मसँग भागेर गएनौ भने भोलि बिहान तिमीले मेरो लास देख्नेछौ। म तिमी बाहेक अरू कसैको हुनै सक्दिनँ।
ठिकै छ, तिमीले यस्तो कुरा गर्छौ भने म पनि तिमी बिना बाँच्न सक्दिनँ। मर्ने कुरा चाहिँ नगर है, म आजै भाग्छु तिमीसँग। म आजै भागेर विवाह गर्न तयार छु तिमीसँग।
ल हुन्छ, ल गइहालौँ त हामी।
राम, मैले तिम्रो मायालाई बुझ्न सकिनँ।
कमला, ए कमला,
हजुर,
ल उठ त, तिमी यसरी खाना नखाएर सुत्नु हुँदैन। ल उठ, केही खानुपर्छ।
म खान्न के, कति कर गर्नुहुन्छ?
खाना मन लागेन भनेर यसरी नखाई नखाई सुत्यो भने तिमी झन् कमजोर हुन्छौ। मैले स्याउ ल्याएको छु, ल उठ उठ खाऊ।
म खान्न के, मलाई खानै मन छैन।
तिमीले आफ्नो लागि त खानै मान्दिनौ त्यो मलाई थाहा छ, तर तिमीले यो पेटको बच्चा र मेरो लागि भए नि खानुपर्छ। भोलि तिमीलाई केही तलमाथि भयो भने म कसको मुख हेरेर बाँच्ने? म तिमी बिना बाँच्न सक्दिनँ। यदि तिमीलाई केही भयो भने मेरो हालत के होला?
ल त ल, कर गरिहाल्नु भयो, ल्याउनु त नि।
पुण्ड, छोरी, छोरी पुण्ड, म मऱ्यो भने मेरो छोरीको हालत के हुन्छ?
1 2 3 4 5 6 7 8। ए जिब्रो भित्र लगा, जिब्रो जिब्रो।
कति खुसी भयो कि।
ल खाऊ। फेरि 1 2 गर, 1 2 गर, 1 1 2 3 4 5 6 7 8 9 10।
आऊ आऊ मसँग आऊ।
ल
राम,
छोरी रोइरहेकी छ, यही दुध खाएर भुलाउ। अनि सुन, भरे आउँदा ढिलो हुन्छ नि फेरि।
कमला,
राम, मैले तिम्रो मायालाई बुझ्न सकिनँ। मलाई माफ गर राम, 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 मलाई माफ गरिदेऊ।
हजुर, म बाटोमै छु, म आउँदैछु। हजुर, एकछिन कुर्दै गर्नु, म एकछिनमा पुगिहाल्छु, 5-10 मिनटमा पुग्छु है त।
त भाउजू पो हो त। भाउजू, ए भाउजू, कुन चाहिँ गाडीले हानेर गयो जस्तो छ। ए कमला भाउजू, भाउजू, ए भाउजू, भाउजू, कुन चाहिँ गाडीले हानेर गएछ? ए भाउजू।
हेर्नु नि कमला बुहारीले के भएछ, गाडीले हान्दै क्या हो? लौ न केटा हो, अब के गर्ने होला? ल पुलिसले खबर गरेर सुन्दै।
कमला, के भयो कमला तिमीलाई? कमला के भयो? कमला, कमला आँखा खोल न कमला, के भयो कमला तिमीलाई? आँखा खोल न कमला, कमला तिमीलाई के भयो कमला? कमला केही त बोल न कमला, केही त बोल न भनेको, आँखा खोल न। कसरी तिमीले मलाई यसरी छोडेर गयो कमला? तिमी मलाई छोडेर जान सक्दैनौ कमला।
राम, यसो रोएर केही हुँदैन, जे हुनु भइसक्यो, अब के गर्ने त्योपट्टि सोधौँ।
हो कुलबहादुर काका, तपाईँले सही भन्नुभयो। राम, जे भयो भइसक्यो, छोडिदे अब।
कमला केही त बोल न कमला, केही त बोल न कमला।
राजदाई, के भएछ कमला बुहारीलाई?
के हुनु नि भाइ, दरखानी भनेर रक्सी खाएर आइछन्, बाटोमा हल्लिँदै आउँदाखेरि गाडीले हानेर भागेछ।
हो, मलाई आजकल तिजको बेलामा मन नपर्ने भनेकै यही हो। दरखानी भनेको छ, मजाले रक्सी खाएको छ, कहिले आमा समूहको दरखानी भनेको छ, कहिले के को दरखानी बनाएको छ, कहिले साथीसँगी भेट भएर दर खाएको छ। हेर, यस्तो गति हुने भएर पनि दर खाने हो दाइ। यस्तो यो गलत संस्कृति, यो गलत परम्परा पछिल्लो समयमा हाम्रो देशमा एकदमै हत्तै बढिरहेको छ। दरखानी भन्यो खालि जाँड खाँदै हिँड्ने। आज जाँड नखाएको भए यो कमला बुहारीलाई यस्तो हुन्थ्यो? हुँदैन थियो नि। बिचरा अब यो रामले के गर्ला? यसकी सानी छोरी हेर्नुहोस् त, यसको हालत के होला? यस्तो नराम्रो घटना घट्यो आज दरखानी दिनमा, तिजको बेलामा पुरै गाउँलाई नै शोकाकुल बनायो यिनीहरूले। हाम्रो संस्कृतिलाई नै बिगारिसके। यस्तो पनि हुन्छ? आफू त मरेर गए गए, घर परिवारको पनि बिचल्ली बनाए। हेर्नुहोस् त, तपाईँकी बुढी र मेरी बुढी पनि यिनैसँग दरखानी भनेर गएका हुन्। सायद तिनीहरूलाई पनि कतै केही त भएको छैन होला नि है। तर एकदम गलत गरे। यो संस्कृति एकदम गलत हो। यो रक्सी खाने यो संस्कृतिलाई चाहिँ आजैबाट हटाउनुपर्छ। यस्तो कसैले पनि गर्नु हुँदैन। त्यसैले म सम्पूर्ण दिदीबहिनीहरूलाई दुई हात जोडेर बिन्ती गर्छु, यो तिजको बेलामा दर खाने भनेर कहिले साथीभाइ, कहिले आमा समूह, कहिले संस्था सङ्घ संस्था, कहिले के कहिले के जाँड खाएर नहिँड्नुहोस्। यस्तो जाँड खाएर हिँड्नु भनेको आफैलाई हानिकारक हो। यो तिजको बेलामा त पहिला पहिला हाम्रा आमाहरूले, हजुरआमाहरूले कुइनाबाट घिउ चुनी गरेर खान्थ्यो अरे। तर अहिलेकाले जाँड खाएर, रक्सी खाएर यसरी आफ्नो ज्यानै जानी गरेर खान्छन्। यस्तो कसैले नगर्नुहोस्। यो हाम्रो संस्कृतिलाई बचाएर राख्नुपर्छ। दर खाने भनेको आफ्नो घर परिवार, आफ्नो माइती, आफू जहाँ हुनुहुन्छ त्यहीँ बसेर खाने हो र घर परिवार माइतीसँग रमाउने हो।
अनि चेलीबेटीहरू सबैजना जम्का भेट भएर जमघट भएर तिज गीत गाएर सबैले रमाइलो गरेर मनाउने पर्व हो। त्यसैले दरको नाममा यो जाँड खाने परम्परा आजैबाट त्याग्नु होला। तथापि भोलिका दिनमा तपाईँहरू पनि सहरमा हुनुहुन्छ होला अथवा गाउँमै हुनुहुन्छ होला, जाँड खाएर स्कुटी अथवा सवारी साधन कुनै पनि चलाएर हिँड्दाखेरि अथवा बाटोमा हिँड्दाखेरि कुनै पनि दुर्घटना हुन सक्छ। त्यसैले त्यो दुर्घटनाबाट बच्न अनि हाम्रो संस्कृतिलाई बचाउनको लागि, यो तिज जस्तो महान पर्वलाई बचाउनको लागि हजुरहरूले जाँड नखाइकन राम्रो तरिकाले सभ्य अनि भव्य रूपमा मनाइदिनु होला। हजुरहरू सबैलाई यो हरितालिका तिजको धेरै धेरै शुभकामना छ।